नुवाकोटका नेकपाका नेता, नेकपा केन्द्रीय कमिटिका सदस्य कमरेड ठाकुर गजुरेललाई समयलाई ध्यान दिनुहुनेछ भन्ने आग्रह गर्दै मञ्चमा मैले चिट देखाउन नपर्ने गरी गर्नुहुन्छ उहाँ, किनभने हाम्रो अग्रज नेता हो, उहाँले समयलाई बुझिदिनुहुनेछ।
धन्यवाद बलराम कमरेड। म धेरै समय लिन्न, किनभने मेरो अलि गलाले नि साथ दिइरहेको छैन।
बलराम आचार्य, बलराम आचार्य।
आदरणीय यस
होइन, मैले होइन बलराम भने।
उत्साहपूर्ण कार्यक्रमका सभापति माननीय बद्री मैनाली कमरेड, आजका अत्यन्त हाम्रो सिङ्गो पार्टीको आस लाग्दो व्यक्तित्व, विचारको नेतृत्व दिने र भावी पार्टीको नेतृत्व माननीय उपप्रधानमन्त्री, नेकपाका केन्द्रीय सचिवालय सदस्य कमरेड ईश्वर पोखरेलज्यू, माननीय मन्त्री, नेकपा स्थायी कमिटीका सदस्य एवं अहिले भन्ने गरेको कमरेड प्रचण्डसँग लगभग पश्चिम नेपालमा प्रचण्ड र कमरेड लेखराज भट्ट उभिँदा अहिले देखिराखेको छ जनताको पंक्ति प्रचण्डसँग होइन लेखराज भट्टको अगाडि सामेल भएको नेपाली जनताले देख्नु भएको छ। माननीय मन्त्री कमरेड लेखराज भट्टज्यू, विशेष अतिथि एवं नुवाकोट जिल्लाको राजनीतिक रिक्तताको नेतृत्वलाई परिपूर्ति गर्ने यहाँ आम जनताको आशाको भरोसाको केन्द्र कमरेड स्थायी कमिटीका सदस्य कमरेड विष्णु रिमालज्यू, नेकपा केन्द्रीय सदस्य एवं बागमती प्रदेश माननीय कमरेड केशव पाण्डेज्यू, केन्द्रीय कमिटीका सदस्य रामशरण प्याकुरेलज्यू, बिन्दा ढुङ्गाना लगायत मञ्चमा आसीन जनप्रतिनिधि मित्रहरू, जिल्ला सचिवालयका मित्रहरू र सिङ्गो यो जिल्लामा परिवर्तनको उद्घोष बोकेर फेरि टाढा टाढादेखि अहिले साथीहरूले भन्नुभयो यो जिल्लामा अब सिँगै परिवर्तनको एउटा लहरमा सामेल हुँदै विदुर नगरपालिकामा यहाँ हुन गइराखेको यो कार्यकर्ता भेलामा सहभागी हुनुभएका आदरणीय कमरेडहरू, दाजुभाइ दिदीबहिनीहरू, म विदुर नगरवासीको तर्फबाट, नेकपा केन्द्रीय कमिटीको तर्फबाट र मेरो हिजो तपाईँहरूको पूर्व जनप्रतिनिधिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक क्रान्तिकारी अभिवादन व्यक्त गर्न चाहन्छु। आज पहिलो गाँसमा नै कमरेड नारायण खतेौडा र कमरेड हितबहादुरजीलाई ढुङ्गा लागेको छ पहिलो गाँसमा नै। म आग्रह गर्न चाहन्छु, हिजो मात्रै मैले उहाँहरूसँग आग्रह गरेका थिएँ, आज हुने कार्यक्रममा तपाईँहरूको के छ, सद्भावपूर्ण ढङ्गले हामी कार्यक्रमलाई अगाडि बढाउँ, तिक्तता नगरौँ। हामी हिजो एकलौटी ढङ्गको सरकार, गिरिजा प्रसाद कोइरालाको नेतृत्वको सरकार अनि त्यसपछि भएका काङ्ग्रेसका ज्यादतीका विरुद्ध पनि यो विदुर नगरमा शानदार ढङ्गले काङ्ग्रेससँग पनि प्रतिवाद गरेर आएका हाम्रा न्यायप्रेमी क्रान्तिकारी कार्यकर्ताहरूको बीचमा आज अलिक।